हुर्काइ बढाइ गरेर गर्ने, अहिले अर्काको छोरी बिहे गरेर भित्र्याएपछि अब अर्का छोरीको आफ्नो श्रीमतीको थान कहाँ श्रीमती राख्न सक्दैन र आफ्नो बाउआमालाई हेला गर्छ भने त्यो छोरा पाएको के का मरा हो त्यो। त्यस्ता छोरा पाउनुभन्दा कोखै बाँझो भएर बस्न जति।
घरबाट धपाए, उसका छोरा छन् सौताका, मेरा दुईटा मास्तर छोरी। अनि मलाई गाउँलेले नि निसाफ गर्दैन, घरबाट नि कुटे पिटे निकाले। अनि छोरी कहाँ बसेँ। छोरी कहाँ बस्दाखेरि छोरीदेखि ज्वाइँ रिसाए, ज्वाइँ अर्काको कुटुम्बमा छोरो।
जानुका अगस्त्य मनमाया नेउपाने जो सन्तानको रेखदेखमा बाँच्नुपर्ने उमेरमा घरबाट लखेटिए, जो वृद्धाश्रममा आश्रित सयौं वृद्धवृद्धाका प्रतिनिधि पात्र हुन्। अनुभव र भुक्तमानले खारिएका यस्ता कैयौं वृद्धवृद्धा आफ्ना सन्तानका कारण वृद्धाश्रममा विक्षिप्त अवस्थामा जीवनयापन गरिरहेका छन्। 9 महिना कोखमा राखेर छोराछोरी हुर्कायो, बढायो, पढायो अनि जब आफ्नो हात गोडा थलिन थाल्छ तब तिनै छोराछोरीले तिरस्कार गरेर घरबाट निकाल्छन् भने त्यस्ता ज्येष्ठ नागरिकको पीडा कस्तो होला? यही पीडा, अनुभूति र अनुभवका आधारमा सरकारले बाबुआमालाई हेला गर्ने, दुःख दिने र रेखदेख नगर्ने सन्तानमाथि सजाय समेत हुने कानुन तर्जुमा गर्ने भएको छ। सरकारले यस्तो कानुन ल्याएमा सन्तानबाट अपहेलित भएर जीवन सङ्घर्ष गरिरहेकाहरू कैयौं ज्येष्ठ नागरिकको पीडामा मलहम लाग्नेछ।
एकदम राम्रो, धेरै खुसी लाग्यो। कारबाही चाहिँ गर्नै पर्छ, कारबाही भन्दा पनि धेरै धेरै सजाय नै दिनुपर्छ। बाउ आमालाई फाल्नु मान्छे, बाउ आमालाई रुवाउने मान्छे, बाउ आमालाई चाहिँ माया नगर्ने मान्छेलाई चाहिँ कारबाही गर्नै पर्छ। किन भोलि उसको जन्मिँदा मलाई यस्तो गर्छ भनेर याद नभएपछि उहाँलाई कारबाही नगरे कसलाई गर्ने?
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गरी अहिले यस्तो दण्डनीय प्रावधान राख्न मन्त्री परिषदमा प्रस्ताव लगिएको हो। प्रस्तावित ऐनमा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो मासिक पारिश्रमिकबाट 10% रकम ज्येष्ठ नागरिक आफ्ना बाबुआमाको नाममा रहेको बैंक खातामा जम्मा गर्नुपर्ने व्यवस्था समेत राखिएको छ। त्यसैगरी कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिले ऐन बमोजिम कसुर गरेमा निजलाई अन्य व्यक्तिलाई हुने सजायमा 30% थप सजाय हुने प्रस्ताव गरिएको छ। वृद्ध बाबुआमालाई पालन पोषण गर्नुको सट्टा सम्पत्ति आफ्नो नाममा ल्याएर वृद्धाश्रममा पठाउने प्रवृत्ति बढेपछि यस्तो व्यवस्थाले केही हदसम्म भए पनि सजग गराउनेछ।
अहिले 170 जना वृद्ध वृद्ध बाबाआमाहरू बसिराख्नु भएको छ। वृद्ध वृद्धको हितमा, जस्तो ज्येष्ठ नागरिकको हितमा जुन कानुनहरू आइरहेछ नि, यसले चाहिँ जस्तो जुन प्रकारको अहिले चाहिँ विकृति थियो, बाबालाई हेला गर्ने प्रवृत्ति थियो, त्यो चाहिँ कम हुन्छ कि जस्तो लागिरहेछ।
पछिल्लो जनगणना अनुसार नेपालमा 60 वर्ष पुगेका ज्येष्ठ नागरिकको संख्या 25 लाख भन्दा माथि छ। देशभर खुलेका करिब 80वटा वृद्धाश्रममा 2400 भन्दा बढी वृद्ध वृद्धा आश्रित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।